नमस्कार, यहाँहरू सबैलाई चुरो कुरोमा हार्दिक स्वागत छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ बोधराज न्यौपाने। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
नमस्कार।
अनि तपाईँको त्यो अस्तिको योजना त खुब भाइरल भयो, मान्छेले त्यसमा तपाईँलाई हावा कुरा गर्ने भनेर पनि भनेका छन्, यसबारे के भन्नुहुन्छ?
त्यसमा खासै त्यति नेगेटिभ कमेन्ट त छैन, तर दुई चारजना मान्छेहरूले सुरुमा मैले बोलेकै कुराहरूलाई मात्रै सुनेर अनि त्यसपछि गएर पुरा भिडियो नहेरेर त्यो कमेन्ट राखे भन्ने लाग्छ मलाई। कतिपयलाई त्यो अवस्था नै हुनसक्छ, कतिपयले मैले भन्न खोजेको कुरो नबुझेको हुनसक्छ र कतिपयले यो कुरो तिलस्मी जस्तो देख्न सक्छ। तर यो यथार्थमा गर्न सकिने र एकदम सजिलै चाँडै गर्न सकिने, त्यसमा कन्फिडेन्ट भएर बोलेको शब्द हो मेरो, हैन। र मैले जुन कुराहरू राखेको थिएँ त्यो प्रस्तुति चाहिँ मैले एट्र्याक्सनको लागि केही सुनोस् मान्छेले, मलाई त थाहा छँदैछ नि, मैले तपाईँहरूको मिडियामा आएर बोल्न पनि किन जरुरत थियो भनेको म जतिको यतिको मान्छे अरू मान्छेलाई पनि मैले लागेका कुराहरू अर्कोलाई भन्यो भने भोलि म सफल नभए पनि कुनै अर्को व्यक्ति यही कुरामा सफल भएर आउन सक्ला, हैन। त्यो व्यक्तिले कार्यान्वयन गर्यो भने पनि जसले बुझ्छ अर्कोले, कसैलाई सोच हुँदैन नि त, आफ्नै सोचले हिँडिरहेको हुन्छ, उसले नयाँ कुरो पाए पछाडि यसलाई त यसो गर्न सकिन्छ भन्ने हुन्छ नि। जस्तो बालेन शाह महानगरको मेयर भइसके पछाडि केही क्रिएसनहरू देखिया छ नि त यहाँ, हैन। बालेन शाहका राजनैतिक पृष्ठभूमिहरू अरूको सरह नहोला, त्यो लेभल अन्तर्गत नगएको होला। उनले बोल्दाखेरिका हिजोका कुराहरू, प्लानहरू बताउँदै गर्दाखेरिका कुराहरू त्यो मान्छेलाई एट्र्याक्टिभ होला, हैन। सबमा सब राम्रो गर्न नसके होला, तर बालेन शाहले काठमाडौँ महानगरपालिकामा केही क्रिएसन गरिरहेका छन् नि, हैन। हामीले देखेका छौँ, हामीले भइसकेको घटनाबाट क्रिटिसाइज गर्छौँ, हामीले आलोचना गर्छौँ, हैन। उनले पेटी खुला राख्ने अभियान चलाए, मान्छेको आवत जावतलाई समस्या नपरोस् भन्ने कुराले, हैन। फुटपाथ भनेको पदयात्रीहरूको पदयात्रीकै निम्ति प्रयोग गर्नुपर्छ भन्ने कन्सेप्ट लिएर गए होला। राजनैतिक रूपमा त्यो फुटपाथबाट कसैको रोजीरोटी पनि चलेको थियो, तिनलाई वैकल्पिक व्यवस्था गरिदिएको भए हुन्थ्यो भनेर हामीले काम गरिसके पछाडि भन्ने हो, हैन। हामीले काम गरिसके पछाडि भने हो नि त, हैन। जस्तो पिच सडकमै गाडी रोक्न पाइँदैन, उनले त्यसलाई अध्ययन गरे, अरू हेरे, बुझे, अनि त्यस पछाडि गएर कालो पत्रेमा पार्किङ पाइएन, कार्यान्वयनमा लिएर आए। पार्किङ गर्न नपाउँदाखेरि त्यो पार्किङ जहाँनिर गरेर व्यापार गरिरहेको थियो, हिजोको परम्परागत रूपले चलेको ठाउँ त खेर गयो। अर्को के के देखे उनले, अन्डरग्राउन्डभित्र पार्किङ, के अन्डरग्राउन्ड पार्किङ भनेर नक्सा पास गराउने, अन्डरग्राउन्ड पार्किङ गराए बापत राजस्व छुट लिने, हैन। तर अन्डरग्राउन्डमा चाहिँ फेरि व्यापारै गर्ने, हैन, व्यापारै गर्ने, भाडासाडा लगाएर अन्डरग्राउन्डको छुट्टै खाले पसलहरू बनाएर सटर बनाइदिने, त्यो पाइँदैन हो।
त्यो त पाइँदैन नि, होइन?
यो कुरा त कसले खोज्यो त भन्दाखेरि ऊ इन्जिनियर थिए, त्यो भएर उनले पार्किङ फेसिलिटी लिएर खोलेका बिल्डिङहरूको पार्किङ नै गर्नुपर्छ, हैन, पार्किङ नै गराए हो। अनि पिचमा पार्किङ हुन दिएनन्, बाटोलाई फराक बनाए, सँगसँगै केही असर त गरेको छ नि त, एउटालाई अर्कालाई जुन सुविधा भइरहेको थियो त्यो पर्सन हुन्छ, हैन।
गर्न चाह्यो भने त हुने रहेछ त।
अनि कतिपय
अब पहिला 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 चाहिँ किन यो यस्तो पार्किङभित्र पनि व्यापार गर्ने होइन, यो चाहिँ कसको दोष हो त?
अनुगमन नभएको, त्यो राज्यले के गर्यो भनेदेखि राज्यले नियम बनायो, अनुगमन गरेन, नियमलाई फलोअप बालनले गरे, त्यही भएर बालनले गरेको कुरो ठिक भनेर आम जनताहरूले भने। समस्या त जम्मै हरेक ठाउँमा आउँछ नि, परम्परागत कुनै पनि काम गरेको परिवर्तन गर्दाखेरि समस्याहरू निस्किन्छ, किनभने मान्छेलाई त्यो फेसिलिटी पाइराखेको हुन्छ, होइन, त्यो त फेसिलिटी भइरहेको हुन्छ नि त मान्छेलाई, होइन। जस्तो फोहोरको डस्टबिनहरू काहीँ राखियो भने डस्टबिनमा फोहोरै बोकेर हिँड्ने मान्छेले चक्लेट सक्लेट खाए पछाडि अथवा चुरोट खाँदै हिँड्ने मान्छेले चुरोटको ठुटो फुत्त फुत्त फाल्न पाइरहेको छ अहिले।
हो,
भोलि त्यो फाल्नलाई निश्चित एरिया, सिगरेट पिउनका लागि निश्चित एरिया राखियो, तोकियो भने एउटा लोकेट गरियो भनेदेखि त चुरोट त्यही चुरोट खान पाउने ठाउँको पसलको छेउमा बिक्री हुन्छ, अर्कोको त बिक्री हुँदैन, डेफिनेटली हुँदैन नि।
हुँदैन।
चुरोट खान ती जान्छ, जानेर गयो तिनीहरू किनेर खाइदिन्छ, परकै पसलमा त खाँदैन। अहिले जुनसुकै पसलमा खाइराखेको छ मान्छेले। भने यी कुराहरूलाई फाइदा के त भन्दाखेरि एउटा अलिकति ढिला होइन धाएर गएर खान पर्ने भए पछाडि त्यो मान्छेले एकछिन पछाडि जाला, समय कन्ज्युम हुन्छ, चुरोट खानबाट रोकिन्छ। अर्को त्यो मान्छे चुरोट खानलाई त्यही ठाउँमा मात्रै जाने भनिसके पछाडि जथाभावी बेच्न नसकिएला। अर्को चुरोटको ठुटो बजार बाटोमा फालिराख्दाखेरि दिनभरिमा धेरैजनाले फाले पछाडि त्यो फोहोर हुन्थ्यो भनेदेखि त्यो एउटा निश्चित ठाउँमा त्यहाँ चुरोटका ठुटाहरू पनि राख्ने ठाउँ छुट्टै भएको हुनाले खाने ठाउँ छुट्टै र त्यो निभाएर छोड्ने ठाउँ छुट्टै भइसके पछाडि बाहिर फोहोर नहोला। बाहिर फोहोर नहुनका निम्ति मान्छेको सेक्रिफाइस के हुन्छ, धाएर त्यो ठाउँसम्म जानुपर्छ होइन। एउटा फाइदा छ सफा हुन्छ, अर्को फाइदा छ धाएर जानुपर्छ। धाएर जाने भए पछाडि उसले डेफिनेटली कम सिगरेट खाला, उसको विज्ञापन गरेर नखा नखा भन्नु र त्यसलाई धाएर जानेबाट रोक्नुमा त्यसमा क्रिएसन हुन्छ। हो, यस्ता क्रिएटिभ कामहरू मान्छेले गरिरहेको हुन्छ र त्यो अध्ययनले देखाउँछ मान्छेलाई। पूर्ण ज्ञान कसैसँग हुँदैन, तर त्यो मान्छेहरूको केही ज्ञान भएको मान्छे छ भनेदेखि यसलाई यसो गर्न सकिन्छ भनेर विकल्प दिन सक्छ। त्यो विकल्पहरू दिन सकियो भनेदेखि यो खाले मान्छेहरू तपाईँ नै हुनुपर्छ अथवा मै हुनुपर्छ भन्ने छैन। तपाईँसँग यस्तो भइदिएदेखि त कति सजिलो हुन्थ्यो, मलाई यो चिजले साह्रै पीडा गरेको छ भन्नुभयो भनेदेखि मसँग अलिकति केही ब्रेनमा केही सोच्ने क्षमता छ भनेदेखि तपाईँ आफैले त्यसको विकल्प देखिया हुनु हुँदैन, तर समस्या भोगिया हुनुहुन्छ। त्यो समस्या यसो गरिदियो भनेदेखि त समस्या हल होला नि भनेपछि तपाईँलाई थाहा नहोला, तर मैले त्यसो भनिदिएँ भने हल हुन्छ। एक। दोस्रो, तपाईँलाई थाहा हुन्छ यस्तो चाहिँ गरिदिएदेखि मलाई अलिक सुविधा हुन्थ्यो भनेर तपाईँले अभिव्यक्त दिनुहुन्छ, त्यो कसरी गर्न सकिन्छ भनेर अर्कोले सोच्ने हो होइन। यसरी चाहिँ गर्न सकिन्छ भन्ने थाहा भयो भनेदेखि अटोमेटिकल्ली यी कामहरू हुन्छन्। भनेपछि मान्छेसँग पूर्ण रूपले सबै ज्ञानहरू हुँदैनन्। तपाईँले आजभन्दा 10, 20, 25 वर्ष अगाडिका भागवत लगाएका ठाउँमा कथाहरू सुन्न जानुभयो भने, 10-20 वर्ष अगाडिका बुढापाकाहरूका कुरा सुन्नुभयो भने छोराछोरीले सन्तानले डाँडा काँडा ढाकुन् भनेर भन्थे नि त दसैँमा, भने पछाडि सन्तान वृद्धि सहित हरिभक्ति रस्तु भनेर दसैँमा आशीर्वाद दिने गरेको थियो, सन्तान वृद्धि हुनु भनेर होइन।
भन्थे।
के भनेर दिन्थ्यो उनीहरूले? आयुर्द्रोण सुते भनेर द्रोण सुतका जस्तो आयु पनि लामो होस् होइन, विदुरको जस्तो ज्ञान रहोस् होइन, ज्ञान मात्रै भयो अनि त्यस पछाडि गएर दुर्योधनको जस्तो सम्मान रहोस् होइन, नहुषको जस्तो ऐस होस्, श्री दशरथको जस्तो रहोस् भनेर यी कुराहरूलाई बनाएर श्लोक बनाइएको थियो। उद्देश्य के थियो भनेदेखि दानव सूर्य सुत्यो भने पछाडि कमाएर मात्रै नबस, एकरो कमायो भने त्यसलाई त कन्जुस भन्छन् बजार होइन। अनि कमायो कमायो त्यो मान्छेले खर्च गरेन भने अर्कोले कमाउने अवसर पाउँदैन। अर्थशास्त्रको नीति त्यही छ हाम्रो धर्मभित्र होइन। के भन्छ भने त्यसले ऐस आराम जम्मै पाएस्, कमाएस् होइन, विदुरको जस्तो ज्ञान पनि होस्, जम्मै अभिवृद्धि होस् होइन। अनि त्यस पछाडि गएर नहुष राजाको जस्तो ऐस भनेको अब सम्पत्ति, श्री सम्पत्तिहरू सबै हुन् तसँग भन्छ। तर श्री सम्पत्ति भएर मात्रै हुँदैन, त दानवीर कर्ण जस्तो पनि हुनु पर्यो, अर्थात् तैँले त्यसमा खर्च र दान पनि गर्नु पर्यो। दिन दुखीलाई भएकाले नदे कसले दिन्छ, त्यसकारण दान गर्ने क्षमता पनि तँसँग रहोस् होइन। अर्थशास्त्रले के भन्छ होइन, अब सबैभन्दा सामान्य सुरुमा भन्दाखेरि होइन, आय आर्जन गर्नलाई कसरी गर्ने भनेर सिकाउने त हो नि होइन।
हो।
हाम्रा भौतिक चिजहरूबाट र भौतिक र अभौतिक चिजहरू छन् भन्छ। कुनै पनि सीमित साधनले असीमित आवश्यकता पुरा गर्न तरिका सिकाउने ज्ञान सिकाउने शास्त्रलाई नै अर्थशास्त्र भनिन्छ भनेर छोटोमा पहिला सुरुवात भयो अर्थशास्त्रको सिद्धान्त। अर्थात् मान्छेले आर्थिक रूपले कमाउनुपर्छ भनेर अर्काले के भन्यो भनेदेखि सबै अर्थशास्त्रले अध्ययन गर्दैन, अर्थशास्त्रले अर्थ उपार्जनको मात्रै कुरो गर्छ भन्न थाले। त्यसलाई आलोचना गरे, कमाएर मात्रै गर्ने के, रबिन्सनहरूले यिनीहरूले फेरि होइन, मार्शललाई चाहिँ उ गरे नि त, उनीहरूले कुरो काटे नि त होइन, यो दाल रोटीको विज्ञान भयो यो भनेर भने होइन।
अँ हो,
बाधानलाई मात्रै हुँदैन, दया माया पनि मान्छेलाई चाहिन्छ। हो, यो कुरा त हाम्रो अरू धर्मशास्त्रले पहिल्यै भनिसकेको छ त। त एस पनि गर, त कमा पनि, तर त दानवीर कर्ण जस्तो नि होस्, तेरो बुद्धि विदुरको जस्तो ज्ञान पनि होस्। हो, यो त्यो अर्थशास्त्रले भन्नु खोज्नु र यो भनेको यो त्यो एडभान्स इकोनोमी हो नि त त्यो हिजोको। भनेपछि कुनै पनि व्यक्तिले हामी तपाईँ हाम्रो घरमा सबैसँग घरमै खाजासाजा बनाउन सक्छौँ नि त। हामी घरमै रोटी पकाउने, आफैले मकै सकै भुटेर लिएर जाने, त्यो खाने, बाहिर बजारमा नखाने, बाहिर बजारमा खाँदा खर्च हुन्छ, खर्च गर्नु राम्रो होइन, पैसा जोगाउनुपर्छ भनिदियो भने त्यो त घातक हुन्छ, उसले कमाउने अवसरै पाउँदैन भोलि, होइन, पाउँदैन नि।
पाउँदैन।
किनभने कतिपय मान्छे त भोकै मर्नुपर्ने हुन्छ। जस्तो सडक पेटीमा गएर व्यापार गरेर अहिले पनि भन्छौँ नि हामी, हिजो पनि ओलीले गाली गर्दै थिए नि त बालेनलाई,
हो, कामै त्यही हो
टहरा टहरा फालेछ, घटङ आएको छ, सिटी बजाएको छ, ठेला मान्छेलाई लखेटेर गरिबका छोराको गोलबेडा पोखिया छ भन्दै थिए नि। त्यो मान्छे त गोलबेडै बेचेर खान पर्ने मान्छे अथवा उसले त्यही ठेलाको भरमा जीवन चलाउनु पर्ने मान्छेहरूको लागि त यो सडक पेटी खुला गराउनु घात हुन्छ। हो, अब यहाँ के चाहिँ हुनुपर्थ्यो भने बालेनले पेटी खुला गर्दै गर्दा त्यो पेटीबाट विस्थापित भएका जनताहरूलाई त्यसको वैकल्पिक आय आर्जनको स्रोतका ठाउँहरू खोजिनु पर्थ्यो। त्यो एक्लो नगरपालिकाले सक्दैन, त्यहाँ राज्य पनि लाग्नु पर्थ्यो, नगरपालिका मात्रै होइन।
हो,
काठमाडौँ जिल्लामा जनताको प्रतिनिधि बालेन शाह मात्र होइन, ओडैमा होइन, ओडैमै 162 जना छन्।
दिन सक्ने त दिइराखेको छ त।
त्यस पछाडि गएर झन्डै सभासदहरू त्यतिकै 8-10 जना छन्, अर्को प्रदेश सभाका गऱ्यो भने 10-20 जना छन्, जिल्ला कमिटीका होइन, अर्को छ जिल्ला समन्वय समिति छ, त्यो भित्र छन् होइन जनप्रतिनिधिहरू। अनि त्यसपछि गएर राज्यका आफ्नै विङ्सहरू छन्, शान्ति सुरक्षाका, स्वास्थ्यका, शिक्षाका होइन, अनि त्यही नगरपालिकाभित्र सरकारी कर्मचारीहरू छन्। यी सबैको समन्वय गराएर ती समन्वयबाट त्यहाँबाट विस्थापित हुनेहरूलाई अवसर अर्को के खोज्ने? जस्तो हामीले पनि हेर्दाखेरि मैले र बालनले त्यो गरेको देख्दाखेरि मलाई कस्तो लाग्छ, कोटेश्वरमा जब मैले त्यो फराक सडक देख्छु नि र दुवैपट्टि अहिले हरियाली बनाएको छ होइन, बिचबाट 4 लेनको बाटो छ, साइडमा 2 लेनको बाटो छ, त्योभन्दा बाहिर सर्भिस ट्र्याक छ, अनि मान्छेले जथाभावी बाटो नकाटोस् भनेर रेलिङ राखिदिएको छ।
हो,
याद गर्नुभएछ तपाईँले?
छ।
यदि त्यहाँ जथाभावी बाटो काट्न नदिने गरी त्यो सर्भिस ट्र्याकभन्दा बिचबाट मात्रै मान्छेले क्रस गर्न नपाउने गरी बिचमा मात्रै पोलहरू राखिदिएर पूर्ण रूपले क्रस गर्न नपाउने, आधी बाटोसम्म मात्रै गएर आउन पाउने बनाएर राखिदिएर त्यो हरियाली राखेको ठाउँमा त्यो जुन ठाउँमा बिचबाट डिभाइडर राखिएको छ त्यो डिभाइडरमा चाहिँ एक ठाउँमा चाहिँ हरियाली राखेर पानी हालेर त्यो दुईपट्टिको हरियालीलाई चाहिँ पार्किङ स्थल बनाइदिने हो भने भित्रको सर्भिस ट्र्याकको बाटोलाई सटरको पसलवाला छ नि त्यसको बिचमा बगलमा राखेर त्यहाँ चाहिँ फेरि ठेलाको व्यापार होइन, अल्प सर्ट टर्म व्यापार, पार्ट टाइम मार्केट, जस्तो साँझ बिहानको तरकारी सरकारीको साँझ बिहान, कपडा सपडाहरू यताउति चिया कफीहरूको यिनीहरूको साँझ बिहानको गाडी चल्ने बेलाको त्यो जुन टक्क समय तोकिदिएर त्यो हामीले उसमा गए पछाडि टोक्ला चियाहरू उनीहरूको लेखिदिएको छ नि इलामको उसमा, त्यहाँनिर सबैले कति 50, 60, 100, 200 कति पैसा तिरेर दैनिक त्यो पैसा तिरेर ठेला लिन्छन् मान्छेले होइन, इलामको कन्याममा देख्नु भएको छ नि।
हो हो हो, अँ, समय तोकिदिने। ओ अँ, हो, कन्या।
हो, त्यस्तो खाले यी ठुला सहरहरूमा ती ठाउँहरू ठुलो फराकिलो जुन जुन ठाउँ छ बानेश्वरकै ठुलो सडकमा यस्ता कुराहरू चाहिँ हामीले यदि त्यो गरिदिने हो भनेदेखि त्यो ठाउँमा निश्चित अवधिमा जान्छ। त्यसले के के काम गर्न सक्छ भन्दाखेरि स्कुल पढ्ने विद्यार्थीहरू, कलेज पढ्ने विद्यार्थीहरूले त्यो निश्चित अवधि 3 घन्टाको जब त्यहाँ गर्छ उसले, हो, उसले कलेजको फी पुऱ्याउन सक्छ होइन, चिया खाजा त्यो खानाकै निम्ति मात्र खानको लागि बस्नेले त्यो गर्न सक्छ।
अँ,
अनि निम्नवर्गीय अब के त्यो थोरै तलब आउने कर्मचारीहरूका परिवार छन् नि, जस्तो हाम्रो कार्यालय सहायकहरू, श्रीमान कार्यालय सहायक छ, त्यो तलबले खान पुग्दैन, श्रीमतीलाई फुर्सद छ, केटाकेटीहरू बाहिर केमा जान्छन्, पढ्न स्कुल जान्छन्, श्रीमतीले घर कुरेर बस्न पर्दाखेरि त्यो अफिसरले त आफ्नो श्रीमतीलाई घरैमा राखेर पाल्नलाई घात छ अहिले भने त्यो कार्यालय सहायकको श्रीमतीले घरै बसेर त्यसको कमाइले त्यो परिवारलाई श्रीमती घरमै राखेर पाल्न सक्छ हैन?
छ
अनि खाली दिमाग शैतानका घर भने जस्तो ऊ खाली बसिसके पछाडि अनेक थरी सोच्ने होला, अनि प्रलोभनमा पर्ने होला, समस्याले प्रलोभन पार्छ नि त।
हो हो पार्छ।
भने त्यो मान्छे पाउनु न, त्यो मान्छेलाई लिएर आएर त्यसले बिहान बेलुका 3 घन्टा 4 घन्टा कमाए पछाडि कम्तीमा आफ्नो खर्च जुटायो भने बिक्री गर्ने समय पो 3 घन्टा त, बिक्री गर्ने सामान त पहिल्यै जुटाउनु पर्ला, त्यो जुटाउँदाखेरि अर्को 3 घन्टा जान्छ, 6 घन्टा, पर डे 6 घन्टाको ड्युटी निस्किहाल्यो मान्छेको, र उसलाई पनि केही आफ्नो पर्सनल कमाइ हुन्छ।
अब
हो यस्ता यस्ता कुराहरू नयाँ क्रिएसन केही गर्यो भने यस्तो विस्थापित भएको मान्छेहरू स्थापित हुन सक्छ। पार्ट टाइम काम गर्नेले पाउँछ। अनि मलाई धेरै ऋण लागेको छ, म अलि धेरै खट्छु, मेरो सर्भिसबाट मेरो 4 बजे 5 बजे सर्भिस छुट्छ, म 5 बजे सर्भिस छुटे पछाडि 5:30 बजेदेखि 8 बजेसम्म म त्यहाँ जब गर्छु, के म मेरो काम गर्छु, एउटा पर्सनल काम गर्छु, आरामले काम गरेर मलाई एक्स्ट्रा कमाइ गर्नु छ, किनभने मेरो आफ्नो निश्चित कमाइले पुग्दैन भनेर म आफै पनि 8 घन्टाको ठाउँमा 12 घन्टा खट्न सकेँ। बिदाका दिनहरू छन्, त्यो दिन बिदा भइहाल्छ, अथवा बिदाको दिन म दिनभरि सुतेँ, बेलुका एकछिन माइन्ड फ्रेस गर्नलाई त्यहाँ निस्किँदाखेरि 2 पैसा भए पनि आय आर्जन गर्न सकेँ। यी विभिन्न कुराहरू छन्। जस्तो पठाओ एपहरू अहिले जम्मै मोबाइलबाट मान्छेले उतिखेरै गाडीहरू बुक गर्ने सिस्टम आयो। अब यो सिस्टमलाई अप्टिमम युटिलाइजेसन गरौँ। काठमाडौँ भ्यालीभित्र पठाओ मात्रै राखिदिउँ। पठाओलाई हामीले प्रत्येक चोक चोकमा तिनीहरूलाई पार्किङ स्थल राखेर त्यतिवटासम्म रजिस्टर गरौँ। अनि तिनको फेसिलिटिजहरू सबै कुरा राज्यले दिने फेसिलिटीमा सञ्चय कोष पनि दिने, पेन्सन पनि दिने, स्वास्थ्य बिमा पनि गरिदिने, यी सबै कुराहरू गरिदिने। उसले त्यो एडजस्ट भएर जति कमाउँछ कमाएको पैसाबाट त्यो कटी गर्ने, त्यो पैसाले यी कुराहरूलाई बुझाइदिने। योगदानमा आधारित पेन्सन भन्छौँ नि हामी, त्यो पेन्सन कोषमा पनि पैसा जम्मा गर्थे, त्यो स्वास्थ्यको प्रिमियममा पनि जम्मा गर्थे, अनि बचेको पैसा दिए। राज्यले नै त्यो राखिदिइसके पछाडि उसले यति पैसा त राज्यले करमा लगिहाल्छ होइन। मैले दिनभरिमा 1000 कमाएँ भनेदेखि 200 रुपियाँ पैसा राज्यले लान्छ, 300 रुपियाँ राज्यले लान्छ, मसँग नेट 700 बच्छ। ऊ 700को दैनिकीमा चल्दै जान्छ। पैसा त जति भयो नि खर्च गर्न सकिन्छ नि, तर ऊ 700ले एडजस्ट गर्दै जान्छ आफ्नो परिवार। 700भन्दा मेरो कमाइ नै छैन, 500ले आज टार्यो भने मेरो 200 बचत हुन्छ भनेर लाग्छ। तर उसँग अर्को तनावमुक्त के हुन्छ भने बाँकीको 300ले बिरामी भयो भनेदेखि ओहो मैले के गर्ने, कमाउन पनि सक्दिनँ, त्यो दिन बिरामी हुनु पऱ्यो, मेरो उपचार केले गर्ने भनेर सोच्नु परेन, आफै जान्छ।
पर्यो
हो यस्ता कामहरू गर्नका लागि मैले अस्ति भनेको काम चाहियो, सिङ्गल एकाउन्ट चाहियो, आय स्रोत के भनेर हेर्नलाई। हरेक वस्तुमा कर तिरेको हुन्छ मान्छेले, त्यो करबाट उसको पेन्सन कोषमा पैसा जानु पऱ्यो, उसको स्वास्थ्य कोषमा पैसा जानु पऱ्यो, उसको केमा अर्को शिक्षा कोषमा पैसा जानु पऱ्यो, बालबच्चालाई त्यही कोषको पैसाले उसको पढ्छन्, सबैकालाई पढाउनु पर्दैन, जम्मैले जम्मा गर्ने भएको हुनाले पढ्ने जति जम्मैलाई पुग्छ।
पुग्छ,
सबै मान्छे एकैचोटि बिरामी हुँदैन, तर दिनौँ खर्च गर्छ मान्छेले, जति बिरामी छैन त्यति बढी खर्च गर्छ उसले। बिरामी हुँदा बरु खर्च गर्दैन, त्यही उपचारमा मात्रै गर्ने हो होइन। बिरामी भएका बेला त जथाभावी खर्च गर्न सक्दैन उसले।
सक्दैन।
भने त्यो बेलामा चाहिँ अशक्त बेलामा त्यो पैसाले काम गरिदिन्छ, त्यसकारण त्यो दिन उसलाई ऋण लागेन होइन। कमाउनु पऱ्यो, अलिक धेरै कमाउँछु म अनि सुख काट्छु होइन, अरूभन्दा ठुलो हुन्छु भन्ने त जम्मैले जन्मजातै स्वार्थको तत्त्व हो त, गरिहाल्छ नि उसैले। भनेपछि राज्यले वातावरण बनाउने हो, राज्यले म धनी बनाइदिन्छु भन्ने होइन, जनतालाई राज्यले धनी बनाउने होइन, जनतालाई राज्यले त्यो दिने होइन, राज्यले आफ्नो पैसा आफूले कमाएर राज्यले दिने होइन, जनताकोबाट निकालेर राज्यले व्यवस्थापन गरिदिने हो। अनि कमाउने काम जनतालाई अवसर सिर्जना गरिदिने हो। अवसर प्राप्तिका निम्ति जनता प्रयत्नरत रहन्छ। अनि 2 करोड जनता आज दिनभरि के गरेर कसरी हुन्छ, दिनभरिमा यति कमाउने भनेर लाग्यो भने दिनको 1000 कमाउन थाल्यो भने नि दिनको 1000 मात्रै बनाउन थाल्यो भने 2 करोड नेपाली मध्ये 2 करोड त 18 वर्ष कटे पछाडि छ नि, तिनले 1000 रुपियाँ कमाउन थाल्यो भने 1 करोड जति बुढाबुढी बालबच्चाहरूलाई छोडिदिउँ हामी, 1.25 करोड 1.5 करोडै छोडिदिउँ न त्यसमा, होइन? हो बाँकी रहेको 1.5 करोडले 1000 कमाइदियो भने नि 1,500 करोड चाहिँ दैनिक प्रडक्ट हुन्छ। हो त्यो प्रडक्टले आयात प्रतिस्थापन गराउँछ, रोकिदिन्छ। त्यो प्रडक्ट खर्च हुने भएको हुनाले उत्पादनका अवसरहरू सिर्जना हुन्छन्, बजार हुन थाल्छ नि, बिक्री हुन्छ नि थाल्छ नि त। बिक्री हुन्छ भने चाहिँ मान्छेले फलाइहाल्छ नि। अहिले आजभोलि के भयो, आजभन्दा 2-4 वर्ष अगाडि मान्छेले हावा र हुरीसँग गफ गरिदियो, होइन? योजना आयोग नभएको देश, होइन? किबी महँगोमा बिक्री भयो र किबीको फलफुल रोप्दै बसे पछाडि वर्षैपछि यत्रो फल्दो रहेछ, त्यही बेच्या भना पुग्छ भने अहिले मान्छेको किबी नबिकेर हैरान छ, होइन? अब भोलि उसले आगै शुद्ध काटिदिन्छ, बजार अलिकति बढ्यो भनेदेखि अब किबी त एकैचोटि बन्दैन, त्यहाँ घाटा। अहिले रोपेर फलन्जेल 4-5 वर्ष घाटा, अब काटिसके पछाडि फेरि बजार आयो भने अर्को घाटा, राखे बिग्दैन फेरि घाटा, घाटादेखि सिवाय काहीँ केही छैन।
घाटा।
किसानसँग त्यही हो, गोलभेडा रोप्दा रोपिसक्यो उसले बारीको भाग उत्पादनको ज्याला घाटा, लगानी घाटा। अब गोडमेल गऱ्यो, गोडमेल पछाडि गोडमेल घाटा, भाउ नआएको खण्डमा मात्रै है, फेरि मैले जम्मैमा घाटा भने होइन।
हो,
अनि बल्ल बल्ल त्यति लगाइसक्यो, भाउ छैन, 5 रुपियाँ क्रेडमा आइसक्यो भनेदेखि भाटा किनेकै पैसा घाटा, थाङ्रा गाडेकै पैसा घाटा, औषधि नै घाटा। अर्को टिप्यो भने त्यो दिनको ज्यालै उठ्दैन, 5 रुपियाँ किलोले ज्यालै घाटा। बजारसम्म लिएर गयो भनेदेखि बजारमा लिएर गएर बिक्री भएन भनेदेखि ढुवानी गर्दाखेरि फेरि लगानी लागेको हुन्छ, त्यही घाटा। त्यसकारण यस्तो घाटाहरू नहोस्, व्यवस्थित तरिकाले निश्चित रकममा मात्रै उत्पादन गरिदिने हो भनेदेखि त उसको कम्तीमा ब्रेक इभन पोइन्ट बराबर मात्रै लगानी गर्ने वातावरण राज्यले बनाइदियो भने कहिल्यै पनि घाटा हुँदैन। कम्तीमा आफ्नो लगानी त उठेर आयो नि त, श्रमको पैसा आयो, इन्भेस्टमेन्टको पैसा आयो, अनि ल्यान्डको ज्याला आयो।
आयो आयो,
त्यो आउँदाखेरि सँगसँगै के के पनि आयो, त्यो ढुवानी गर्नेहरूले पनि रोजगारी पायो। भाउ छैन भने त ढुवानी गर्नेको टिपै पाउँदैन, उसले टिप्न छोडिदियो भने त व्यापार भएन नि।
भएन,
यहाँ नआउने बित्तिकै त त्यो उहाँदेखि यहाँसम्म ल्याउनेको गाडी त कसैले पनि गोलभेडा टिप्दैन भने गोलभेडा ओसार्नलाई किनेको डिआई अथवा निसान गाडी त त्यो दिन त नचल्ने भयो।
भयो।
भने पछाडि राज्यले के गर्नु पर्यो भने यसको व्यवस्थापन गर्नु पर्यो। हो, यस्ता क्रिएटिभ कामहरू गर्न सक्ने मान्छेहरू देशमा तमाम रूपमा छन्। हरेक व्यक्तिले आफ्नो सेक्टरमा उनीहरूलाई समस्याहरू पनि देखेका छन्, समाधानका उपायहरू पनि देखेका छन्। अहिले ट्राफिक व्यवस्थापनमा सबैले हाकिम साहब नभए बर्बाद हुन्छ भन्छन्। हाकिमले आफूले योजना बनाएर प्लानिङ गर्नुभन्दा त्यो सडकमा बसेको ट्राफिकसँग सोधेर प्लानिङ गर्ने भनेदेखि नि त्योभन्दा धेरै इफेक्टिभ तरिकाले ट्राफिक जामलाई कम गर्न सकिन्छ।
हो।
समस्या भोगिया त त्यसले छ, हाकिमले छैन।
अब अर्को कुरा है, भारतीय खुफिया एजेन्सी रअका पूर्व एजेन्टले सार्वजनिक रूपमै ओली सरकार अब एक महिनामै ढल्छ भनेर भनेका छन्। यसको के सङ्केत हुन सक्छ?
त्यो यहाँको राजनैतिक वातावरण भएको कारण एक, दोस्रो बीआरआईमा गइसकेपछि नेपालीहरू विदेशी एजेन्टहरूबाट उनले प्रष्ट रूपमा भनेका छन् सर्वाधिक घातक ठाउँ चाहिँ नेपाल हो। भारत विरोधी गतिविधि गर्ने क्रिमिनल माइन्डेड व्यक्तिहरू नेपालमा चाहिँ सबैभन्दा हाई रिस्क छ भनेर उनले भनेका छन्। त्यहाँ कमाइ नै नभएको मान्छे 20 लाखको मोटरसाइकल चढेर हिँड्छ, गाडी चढ्छ, तर उसको कमाइको स्रोत काहीँ केही पनि नभएको मान्छे त्यो पैसा गैर कानुनी रूपबाट त्यस्ता कारणहरू एजेन्टहरू बढी छन् भन्ने कुराहरू उल्लेख गरेका छ एक। अनि दोस्रो भूराजनैतिक प्रभाव नेपालमा छ, किनभने पटक पटक इन्डियाको कारणले होइन, पटक पटक अमेरिकन कारण, चाइना कार्ड, यिनीहरू विभिन्न शब्दले चाहिँ सरकारहरूमा परिवर्तन आएको छ होइन। जस्तो केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेलामा भारतीय खुफिया एजेन्सीका होइन प्रमुख राकेश सुत होइन के हाम्रो के यस जसवन्त राई के भन्ने व्यक्ति ओलीको घरमै पुग्नुभयो राति। उनले भेटेर गएको होइन, भेटेर गएको 4 दिनका दिन नेपालको पार्लियामेन्ट नै डिजल्भ गरियो। अब यस्ता यस्ता घटनाहरू थाहा पाएका खुफिया एजेन्सीले त्यही सम्बन्धी गरेको मान्छेले यति बेलाको वातावरण बन्दाखेरि यो सरकार ढल्छ भनेर भन्नु स्वाभाविक हो। उनका तर्कहरूले, प्रमाणहरूले र नेपालको परिस्थितिले यो शब्दसँग उनले पहिल्यै बोलिदिएर हिँड्दा सहज हुने गरी उनले एउटा एक्सक्लुसिभ दिन्छु भनेर भने। त्यो पनि भर्खर आज कति 6-7 दिन भयो, 15देखि 1 महिनाभित्र कुनै पनि समय नेपालको सरकार ढल्न सक्छ भनेका छन्। यदि यो त्यही दिनभित्र ढल्यो भने हामीले ढुक्क भयो हुन्छ, हाम्रो शेरबहादुरसँग क्षमता त्यति रहन्छ जति हाम्रो के अरे यो खुफिया एजेन्सीका भाइको नाम विष्ट होइन, होइन त्यो विष्ट भाइलाई त्यति थाहा रहेछ होइन।
साँच्चीकै ओली सरकार ढल्छ त?
होइन नेपालको सरकार ढल्नलाई त कति बेर पनि लाग्दैन। तपाईँले हिजो आज भोलि जम्मै देखिया छैन हामीले। भोलि यो सरकारको राति साँझ 4 बजेसम्म ढुक्कले बसेको प्रचण्ड होइन, राति 12 बजे सरकार अर्का हराबाट ढलिसक्या देखेर नदेखा हो र भने। हिजो बेलुका सुत्दाखेरि सरकार एउटा थियो, भोलि बिहान बिहान उठ्दाखेरि सरकार अर्कैको होइन। उधुम मचिसकेको घटना घटिसकेको त्यत्रो ऊ आइसकेको थियो, तपाईँ हामीले नदेखा हो र? गठबन्धनबाट चुनाव लडेर गठबन्धनबाट सरकार कसरी बनाउने भन्ने छलफल बालुवाटारमा बस्दै गर्दा 11 बजे समाचार कुरो चिप्लिएको, 2 बज्दाखेरि अर्कै व्यक्ति अर्कै पाराले अर्कै गठबन्धनसहित सरकारमा पुगे, हामीले हिजो देखेकै हो। भने नेपालको नौलो कुरो त हुँदै होइन यो, होइन यो त्यो भएन भने त हामीलाई त इन्ट्रेस्टिङ नै आउँदैन होइन, त्यो चाहियो नि।
ट्विस्ट चाहियो।
यो त हामी व्याख्या गर्नै नसक्ने। कतिपय अब तपाईँले भनिहाल्नुभयो, कतिपय अवस्थामा तपाईँहरूले अन्तर्वार्ताको निम्ति बोलाउनुहुन्छ र हामीलाई के थाहा छ भनेदेखि सुप्रिम नलेज डिस्कस आइडिया होइन, एउटा हाम्रो चाहिँ फिलोसोफरहरूले अथवा महापुरुषहरूले चाहिँ आफ्ना केही एभिडेन्सहरू त्यस्ता कुराहरू दिन्छन्, तर्कहरू दिन्छन्, एउटा फिलोसोफीहरू होइन दिन्छन् उनीहरूले होइन। त्यसबाट के काम गर्ने भनेर जस्तो कतिपयले क्यान्सरको औषधि पत्ता लगाए, पोलियोको औषधि पत्ता लगाए, रेबिजको औषधि पत्ता लगाए होइन, यो चिजको कम्पोजबाट यस्तो हुन्छ है भनेर पत्ता लगाए। ती महान व्यक्तिहरूले त्यस्तो शुद्ध काम गरिदिन्छन्। त्यस्ता त्यस्ता दिमागहरूलाई हामी सुप्रिम नलेज भन्छौँ। सुप्रिम नलेजले डिस्कस आइडिया, उनीहरूले चाहिँ आइडियाको बारेमा कहाँ के हुन्छ भनेर सबै आइडियाहरू सफल हुँदैनन्, तर धेरै प्रयत्न गरेर उनीहरूले सफल प्रोडक्ट एउटा न एउटा केही न केही दिन्छन्। तिनीहरूलाई हामी सुप्रिम नलेज भन्छौँ होइन, एक्स्ट्रा अर्डिनरी दिमाग भन्छौँ त्यसलाई होइन। त्यस्तै अर्को मिडल नलेज, मध्यम तीन वर्गमा हामीहरूका दिमागहरूलाई बाँड्दाखेरि, अर्को तीन वर्गमा सबैको समेट्दाखेरि फेरि यो बराबर हुन्छ भन्ने कुरो छैन यसमा। अनि केही मान्छेले के गर्छन्, डिस्कस इभेन्ट्स, उनीहरूले चाहिँ घटनाक्रमको बारेमा व्याख्या गर्छन्। यिनीहरू मध्यम स्तरका दिमाग हुन्, यिनीहरूले अब यस्तो यस्तो घटना घट्यो यस्तो हुनसक्छ भनेर भन्छ, घटनालाई एनालाइसिस गर्छन्। अनि त्यो घटनाको एनालाइसिसका आधारमा उनीहरूले गरेको प्रक्षेपण जुन देखिन्छ त्यसको परिणाम आए पछाडि यसले घटना विश्लेषण राम्रो गर्दो रहेछ, डाटा एनालाइसिस गर्न सक्ने मान्छे रहेछ, त्यो भयो, त्यो घटनाक्रमलाई भ्यायो भने। तर नेपालमा यी दुइटै दिमाग काम छैन, यहाँ तेस्रो दिमाग काम गर्छ, त्यसलाई लिटिल नलेज भन्छौँ, अर्थात् थर्ड क्लास दिमाग होइन। त्यसले चाहिँ डिस्कस पिपुल, व्यक्तिको बारेमा कुरा गर्छ, फलानु यस्तो, तिलानु ढिस्कानु यस्तो, फलानुले यसो गर्यो, तिलानुले यसो गर्यो, तैँले किन यसो गरिथिस्, तैँले गर्न नहुने, मैले गर्न नहुने, यिनले घुस खान नहुने, मैले चाहिँ खान नहुने, मैले खाएको चाहिँ खोज्न पर्ने, तिमीहरूको चाहिँ बन्द गर्न पर्ने, यस्ता यस्ता कुरा हुन्छन्। यो थर्ड क्लास दिमागले गर्ने कुरा, यो लिटिल नलेजले गर्ने कुरा हो। त्यो पर्यावाची भएको हुनाले यो देशमा चाहिँ कस्तो हुन्छ भने, यदि घटनाक्रमको बारेमा व्याख्या गरेर हामी बस्यौँ भने घटना सिलसिलाबद्ध तपाईँले अन्तर्वार्ता लिनुभयो, म भक्तपुर जानुपर्छ, अन्तर्वार्ता सकियो, तपाईँ एडिटिङ गर्नतिर लाग्नुभयो, पोस्ट गर्न लाग्नुभयो। म यहाँबाट मनोहराको पुल तर्ने बित्तिकै यसो सामाजिक सञ्जाल हेरेँ, ह्याट मैले बोलेको कुरो त सबै उल्टो पो हुने भएछ भनेर फोन गरेर नहाल्नु नहाल्नु त्यो भिडियो नहाल्नु, बरु म अर्को दिन्छु, नत्र बेजतै हुने गरी। एकछिन अगाडिको घटनाक्रम एउटा छ, त्यो अनुसार व्याख्या गरेर गएको, एकछिन पछाडि घटनाक्रम नै 180 डिग्रीमा गएको हुन्छ।
अर्कै भइदिन्छ।
त्यही भएर देख्नुहुन्छ नि तपाईँले हाम्रा विभिन्न पटक कहिलेकाहीँ भिडियो के हुन्छ भने एकदम राम्रो अन्तर्वार्ता लिनुभएको हुन्छ तपाईँहरूले, आजको कस्तो मजा भयो भनेर लास्टमा सकिने बेला साह्रै राम्रोसँग दिनुभयो भन्नुहुन्छ होइन, त्यो भिडियो फिटिकै चल्दैन। त्यो भिडियो तपाईँले लन्च गर्नलाई 1 घन्टा ढिला गरुन्जेलसम्म नयाँ एउटा फन्डा आइसकेको हुन्छ। अब त्यो जम्मै मान्छे नयाँ फन्डामा लाग्दिन्छ, यतापट्टि सर्लगै जान्छ। अहिले तपाईँको यो महिना, अघिल्लो महिना जुन दिन दुर्गा प्रसाई पक्राउ परे, रवि लामिछाने जेल थिए, सरकारले एकाएक यसरी गर्न थाल्ने बित्तिकै त्यो बेलामा त्यो यी भिडियोहरू, हामीहरूका भिडियोहरूले सरकारले यो गलत गर्यो भन्ने भिडियोहरूले मिलियन्स मिलियन्स हाल्न थाल्यो हो।
हो।
अब यिनै व्यक्ति हामी नै हौँ, त्यो दिनको अर्काको कुरो काटेको, अहिले हामीले वैचारिक रूपमा यस्तो हुनुपर्थ्यो भनेर भनेका कुरोहरू भिडियो 5000 भन्दा मुनिबाट बसिया छ। कारण के भन्दाखेरि यसो हेर्दै लिएर गएको सबैले क्रिकेट हेर्न थालेछन् होइन, राजनीतिक इस्यु गतिलो छैन, क्रिकेटमा के भयो भन्ने भयो। अब क्रिकेट हेर्न थाले पछाडि त 2 घन्टा 4 घन्टा जसले मोबाइल चलाएर एकछिन हेर्न पर्ने होइन, उसले त्यो क्रिकेट 3 घन्टा हेरुन्जेलसम्ममा कम्तीमा नि होइन 10-15 जना 20 जनाको भिडियोमा हेडलाइन भन्यो भने सुन्ने, हाइलाइट मात्रै भने नि हेर्ने, अथवा के भनौँ भनेर त्यो कुराहरू सुनेर बस्ने मान्छे हुन्थ्यो नि त। अब त्यो मान्छे क्रिकेट खेल्न थाल्यो मोबाइलमै, यतापट्टिको भिडियो हेर्ने मान्छे छैन होइन।
छैन।
सबैको हालत के भएको छ, क्रिकेटले खाइदियो भन्छन्। भनेपछि कन्टेन्टमा चल्ने देश र यो देशमा अहिलेसम्म हामीहरू जस्तो अब जम्मै त्यस्तै हुन्छन्। जनता पनि अर्कालाई गाली गरेर सुनिदिन्छ, हामी पनि गाली गरे पछाडि भाइरल हुन्छौँ, सरकार पनि भाइरल हुने गरी व्यक्तिगत रूपमा तोस्काएर प्रधानमन्त्री नै अब त्यहाँको के के उपलब्धिहरू भए, के के समस्याहरू छ, केन्द्रीय सरकारले के के गरिदियो भनेदेखि यहाँका जनताले सुख पाउँछन् भनेर ओलीले महानगरको प्रोग्राममा गएर ललितपुरमा बोलेनन्। बोले के, इङ्कित गरेर प्रष्टसँग बुझिने गरी बालेनका विरुद्ध जाने गरी ल यो कम्तीमा यो ललितपुर नगरपालिकाले तुर्र सिटी पुग्दै घटङ ओर्लिँदै घरलम गुर्लुम ओर्लिँदै तर्साउँदै गाडा ठेला लखट्दै राक्षस आएसरी आउने भनेर सबै काठमाडौँ महानगरप्रति बालेन शाह उत्प्रेरित भएर उनले ती अभिव्यक्तिहरू दिए। त्यो बालेन शाहलाई गाली गर्नलाई ललितपुरको महानगरपालिकाको प्रोग्रामका दिन चिरबाबुको अगाडि जानुपर्छ ओलीले, राज्यको कार्यकारी प्रमुखले। हो, यस्ता घटिया राजनीति गर्ने मान्छे, केन्द्रीय नेतृत्व त्यस्तो भनिहाल्यो नि। अनि यस्ता घटिया काम उनीहरू गर्ने, यिनले घटिया काम गरेर गाली गरे पछाडि मुख छोडे पछाडि हामी भाइरल हुने, अनि हामीले मुख छोड्या मात्रै जनताले हेरिदिने भए पछाडि प्लान चाहिँ कहाँबाट आउँछ?
अझ अहिले त आफू बाचुन्जेलसम्म पार्टीको अध्यक्षको पनि विकल्प नखोज्ने अरे, के यो सम्भव छ त?
त्यो त केपी ओलीलाई त अलिकति उनलाई हामीलाई बौला भन्छन् होइन, बौलाकै हो। मलाई बौला भन्दाखेरि आपत्ति छैन, म ढुक्कले स्वीकार्छु होइन। म एकलव्य जस्तो, एकलव्य भन्ने व्यक्ति थाहा छ तपाईँलाई, एकलव्य भने द्रोणाचार्यको शिष्य, तर द्रोणाचार्यले आफ्नो शिष्य भन्ने कुरो जुन दिन बाण हाने त्यो दिन मात्रै थाहा पाएर बुढी औँलो काटेर होइन औँठा चाहिँ उनले गुरुदक्षिणा मागेका थिए नि। हो, म त्यही एकलव्य हो। मेरा गुरु भनेका प्रचण्ड, ओली, रविहरू हुन् क्या। यिनीहरूले बोलेका शब्दहरू घरमा बसेर टिभी हेरेर टिभीबाट प्रशिक्षित भएर बोल्ने मान्छे म, मेरा गुरु यी। अनि मलाई बोला नभने कसलाई भन्छन्? त्यस्ताले पढाएको मान्छे होइन, मलाई नभने कसलाई भन्ने? हेर्नुहोस् है, त्यो भएको हुनाले यी मान्छेहरूको बारेमा कुरा गरेर साध्य लाग्दैन क्या।
लाग्दैन। अब अर्को कुरा होइन,
अनि त्यही भएर तपाईँको हिजो उनले गरेको विश्लेषण, त्यो घटनाक्रमको बारेमा विश्लेषण गरे हुन्। यी मध्यम स्तरको नजर दिमाग भएका व्यक्ति भए, सुप्रिम नलेज भएनन्। यिनले आफ्नो कार्य अवधिमा आफ्नो दिमागलाई त्यो थर्ड क्लास दिमागबाट केही हदसम्म माथि उठाएर लिएर आए र यसले उनलाई चाहिँ यो उनले भनेकै कुरा पुग्यो भने अर्को पटकदेखि उनको नाम लिएर उनले के भन्छन् कि भनेर, जस्तो टङ्क दाहालले यस बारेमा के चाहिँ भिडियो लिएर आउलान् भनेर नेपालीहरूले अमेरिकाबाट टङ्क दाहालले कम्बोडियाको बारेमा कसरी विश्लेषण गर्लान्, त्यो आए पछाडि मात्रै बोल्छु भनेर बस्ने मान्छेहरू यहाँ टन्नै दिए होइन भने भोलिको दिन हाम्रो विष्टले के भन्छ अब होइन, नेपालको राजनीतिको बारेमा विष्टले के भन्नु अथवा विष्टको कुनै भिडियो आइहाल्यो भनेदेखि यसले के ट्विस्ट गरिदिइहाल्ला कि भनेर ध्यान दिएर सुन्ने वातावरण बन्छ।
हो हो,
त्यसकारण आफूलाई ध्यान दिएर सुन्ने मान्छे भएको हुनाले घटनाक्रमको बारेमा पहिल्यै उनले फ्याट्ट बोल्थे। प्याट्टै मिलो भनेदेखि त सरिता माताले त लाखौँ कमाइदिन्,
औ
अर्जुन छेत्री भन्नेले त फेस रिडिङ गरेर लाखौँ उडाइदियो। 4-5 जना 5-7 जनाको कुरो मिल्दै पछाडि त अनि 100 जना लाइन लाइन 2000 रुपियाँ टिकट दर भन्ने बित्तिकै दिनकै 2 लाख भइहाल्यो नि, दिनलाई 1000 2000 होइन भनेदेखि यस्ता कुराहरू, यी भाइरल कुराहरू निस्किन्छन्, ननिस्किने होइन, सबैबाट निस्किन्छ।
सकियो। काङ्ग्रेस फुटाएर भए पनि ओली सरकार ढाल्ने तयारीमा छ भन्छन्, के यो साँचो हो?
त्यो सम्भव छैन, त्यो सम्भव हुँदैन। नेपाली काङ्ग्रेस फुट्दैन, न नेपाली काङ्ग्रेस फुट्छ अहिले न एमाले। किनभने फुट्ने भनेको दुःख दिने, अब यसै पाइएन त्यसै पाइएन भनेर दुःख दिनेसम्म हुन्छ होइन। त्यो चाहिँ अबको सितिमिति, अब यसै मेरो राजनीति सिद्धियो त्यसै सिद्धियो, म यसलाई पनि गरी खान दिन्न भनेर होइन। ऊ त्यो एसिड हाल्ने I love you भन्दाखेरि I love you to भनेनन् भनेर एसिड छर्किने जस्तो बुद्धि भएकाले चाहिँ त्योसम्म गर्छन् होइन, नत्र अन्य व्यक्तिहरूबाट त्यो हुँदैन। सरकार तत्काल ढल्न सक्छ, फुट्न सक्दैन। दुइटै पार्टी ढल्न सक्छन्, फुट्न सक्दैनन्। फुट्नलाई र सरकारका विरुद्ध विद्रोह र सडकमा मान्छे जम्मा हुनलाई त्यो कुनै पनि सरकारको अथवा नेतृत्वको कन्टिन्युटी अति हुनुपर्छ। जस्तो एमालेमा फुट आयो, ओलीको कन्टिन्युटी बढी भयो, पेलानसहितको कन्टिन्युटी फेरि है, संरक्षणसहितको कन्टिन्युटी भयो भनेदेखि किसुनजीले त्यत्रो वर्ष काङ्ग्रेसको नेतृत्व गर्दाखेरि पनि होइन, कार्यवाहकै भए पनि बीपी मरे पछाडिको कार्यवाहक लिएर बसेर कृष्णप्रसाद भट्टराईको त्यत्रो समय चलाउँदाखेरि पनि काङ्ग्रेसमा कहीँ विचलन आएन होइन, त्यो समेटेर लिएर जानेहरूको होइन। अनि त्यसपछि गएर कम्युनिस्टमा त समेटेर लिएर नजाने, नेतृत्व अलिकति लामो हुने बित्तिकै त हरेक अधिवेशनमा एउटा न एउटा पार्टी फुटेकै हो नि होइन। चौथो महाधिवेशन फुटे पछाडि चौमा पाँचौँमा फुटे होइन, त्यो क्रान्तिकारी छैटौँबाट अनेरा सोबिउ छैटौँ भन्यो, पाँचौँबाट एमालेहरू भए, अनेरा सोबिउ छैटौँ भने पछाडि चौमा भनेको नेकपा चौमा भनेर थियो, चौथो महाधिवेशनबाट फुटियालाई चौमा नै भनेर नाम दिएको थियो। अनेरा सोबिउ पाँचौँ भने पछाडि यो माले एमाले सम्बन्धितमा थियो। अनेरा सोबिउ छैटौँ भन्थे उनीहरूले, छैटौँ महाधिवेशनबाट फुटियाहरू क्रान्तिकारी भनेर निक्ले होइन। अहिले अनि कोही नेकपा वैद्य, निर्मल लामाको छुट्टै भयो। यिनीहरू हरेक अधिवेशनबाट वामदेवले एउटा अधिवेशनमा वामदेवले फुटाएर लिएर हिँडे होइन, अर्को अधिवेशनमा या अब के त्यो उसले नेपाली काङ्ग्रेसको त एकचोटि त्यहाँबाट फुट्या, नत्र साइलेन्ट भएर जाने कन्डिसन छ। कम्युनिस्टमा त सबै पटक फुट्या छन्, माले होइन फुटेरै गएको माले बाँकी नै छ सिपी मैनालीको, त्यही एमालेका मालेका यिनीहरूकै प्रडक्ट हुन् ती। भनेदेखि यी हरेक व्यक्तिहरूको कम्युनिस्टमा चाहिँ नेतृत्व गइसके पछाडि नेतृत्वले वैचारिक रूपमा झगडा गर्ने र विपक्षमा भएकालाई पेल्ने भएको हुनाले धेरै पटक कम्युनिस्ट फुटिया छ। काङ्ग्रेस चाहिँ होइन त्यसरी काङ्ग्रेसबाट निष्क्रिय मान्छेहरू धेरै निस्किया छन् होइन। काङ्ग्रेसबाट निष्क्रिय भइसके पछाडि अर्को पुनर्गठन गरेर जस्तो नेपाली काङ्ग्रेस बीपी भनेर राखेका छुट्टै छन्, नत्र अब त्यो एउटा पाँच तारे काङ्ग्रेस मातृकाको पहिलाको 16 सालभन्दा अगाडिको त्यो एउटा कन्डिसन छ। अर्को एकचोटि नेपाली काङ्ग्रेसलाई उसले फुटाएको थाहा छ, तर नेकपा एमालेलाई त यो बहुदलीय व्यवस्था आइसके पछाडि नि वामदेवले नि फुटाएकै हो, माधव नेपालले नि कुड्क्याएकै हो नि।
अब वामदेव र ओलीको जुवारी यो टेलिफोन संवादको विषयमा के भन्नुहुन्छ?
यो चाहिँ बडा मार्मिक छ। अब यी दुईटा मध्ये एउटा गलत हो भने यी दुइटै मान्छे सत्य होइनन् मेरो नजरमा। वामदेव पनि सत्य छैन जसले संस्थागत भ्रष्टाचार भित्रियाको होइन, ओली संस्थालाई नै भ्रष्टाचारले संरक्षण गरेर राखेको मान्छे। यी दुइटै पात्र मलाई मन पर्दैन। यिनीहरू दुइटाले बोलेको कुरामा एउटा त झुटो छँदैछ, दुइटामा दुइटैले सही भनेका छैनन्। यदि ओलीले सही छन् र वामदेव गलत हो, वामदेवले पछिल्लो अभिव्यक्ति झुट दिया हो भने वामदेवलाई बुढौलीले छोयो, वामदेवको अस्तित्व यहाँबाट मेटियो। हेर्नुहोस् है, यो वामदेवले दिया दोस्रो अभिव्यक्ति गलत छ भने, ओली गलत हो भने वामदेवले फोनै नहेरिकन गलत हो भनेदेखि ओलीलाई 12 वर्षमा पाप धुरीबाट कराउँछ भने जस्तो उनकै मुखबाट राति सपना देखेर कुर्लिए भन्ने शङ्का गर्ने ठाउँ जन्मियो। ओलीले पहिल्यै थाहा थियो भनेर भनेको कुरो यथार्थमा थाहा थियो। त्यो लुवानुराम चौधरी सहितको त्यो अमरलामा मार्ने बेलाको घटनाक्रममा लुवानुले बोलेका कुराहरूसँग मेलखाना आयो। उमेर पुग्दै गए पछाडि प्रायश्चित गर्ने बेला भए पछाडि राति सम्झेर मलाई थाहा थियो नि त भनेर उनले बरबराउँदाखेरि निन्द्रा सपना देखेको कुरो बरबराए आए। अनि तिनले 12 वर्षमा पाप धुरीबाट कराउँछ भने जस्तो उनको मुखबाटै कराए कि भन्ने कुराको शङ्का गर्ने ठाउँ आयो, होइन?
हो। अब अन्तिममा रविसँग बिगोसाई 4 देखि 6 वर्ष जेल सजाय माग गरिएको छ, अब के होला?
केही नै हुँदैन।
केही हुँदैन,
रवि 2-4 महिनालाई आनन्दले जेल परे। अब यिनलाई व्याख्या गर्नलाई अन्य कुराहरूबाट व्याख्या गर्नु जरुरत छैन। उनी सरकार मरेर जुठो बार्न गएका। नेपाल के हामीहरूको कल्चरमा हाम्रो नियममा जुठो 3 दिन लाग्छ, जुठो 1 दिन लाग्छ, जुठो 13 दिन लाग्छ, जुठो त्यस पछाडि 45 दिनसम्म बार्न पाइन्छ, 6 महिनामा पाइन्छ, 6 महिनासम्म बारेर फर्काउन सेता कपडाहरू फर्काउन पाइन्छ, 45 दिनमा फर्काउन पाइन्छ, अनि वर्षैभरि पाइन्छ। वर्ष दिन पछाडि केही गरी अर्को जुठोले थिच्यो भने त्योभन्दा ठुलो जुठोले फेरि नयाँ जुठो सहित अर्को वर्ष पनि थप्न गइन्छ। अब यही जुठोको आधारमा मात्रै व्याख्या गरे हुन्छ। रवि लामिछानेको 13 दिनमा निस्किएनन्, 45मा लुगा फेरेनन्, अब 6 महिनालाई ढुक्क
ढुक्कै हो।
ढुक्क, अब ढुक्क त हो नि। हेर्नु चाहिँ अब 6 महिना पनि उनले लुगा फर्काउने भनेको यो सरकार ढलो, रविको जरुरत पर्यो भने, यो सरकार ढलो रविको जरुरत पर्यो भने 6 महिनामा फिर्ता लिने रेशम चौधरीको जस्तो, बुझ्यो? 6 महिना लुगा फर्काइयो। होइन भने यी पूर्वपक्ष सुरपक्ष फैसला आउन्जेलसम्ममा रवि लामिछानेले वर्ष दिन सेतो लुगा लाउने भए। इनकेस त्योभन्दा ठुलो जुठो पऱ्यो भनेदेखि थप अर्को नि हुनसक्छ, त्योभन्दा बढी त जाँदैनन्। यति हो।
हस्, यो महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।